र अब हामी विशेष कार्यक्रमतर्फ लागिरहेका छौँ, कविता वाचन। र आज हामी माझ हिन्दी भाषी, बङ्गला भाषी अनि नेपाली भाषी साथै हिन्दी भाषी कवि कवयित्रीहरू उपस्थित हुनुहुन्छ र क्रमैले आजको यस कार्यक्रमलाई हामी सुचारू रूपमा सञ्चालन गर्न लागिरहेका छौँ। नानीको नाम सानिध्य राई रहेछ।
Namaste. I, Sanidhya Rai, representing Ruia School, is here to recite a Nepali poem. The title of my poem is Varsha Ritu by Mahendra Pradhan. वर्षा ऋतु कति राम्रो, पानी पर्यो हरर, खोला नाला पानी भरियो, झर्ना झर्यो झरर, सुक्खा जङ्गल हरियो भयो, हावा चल्यो सरर, फुल फुल्यो फल फल्यो, मन भयो फरर। बर्साती उठ्छु स्कुल जान्छु, पानी चेप्छु छरर, छाता भएछ साह्रै पुरानो, पानी चुयो तरर। Thank you.
ज्यूको बाहुलीबाट कविता वाचनकै क्रममा अब हामी धेरै धेरै कवि कवयित्री साथै साहित्यकारहरू जन्मने अनि वरिष्ठ स्रष्टाहरू जन्मने हाम्रा गौरव स्थल भनौँ नेपाली भाषामा हामीले सधैँ नै गर्व गर्नुपर्ने हुन्छ दार्जिलिङ सरकारी महाविद्यालयको। र कविता वाचनको निम्ति दार्जिलिङ सरकारी महाविद्यालयबाट निम्ताउन लागिरहेकी छु दोस्रो सत्रका विद्यार्थी सीताराम निरौलाज्यू।
पूर्णमा मेरो नमस्कार छ। उपस्थित हाम्रो नेपाली साहित्यको सबै स्रष्टाहरूलाई मेरो नमस्कार छ। आज म सीताराम निरौला, दार्जिलिङ सरकारी महाविद्यालयको दोस्रो सेमिस्टरको छात्र, स्वरचित एउटा सानो कविता वाचन गर्न गइरहेको छु। यो कविता मैले लेखनाथ पौडेलद्वारा लिखित काल महिमा कविताबाट प्रोत्साहन प्रेरित भएर लेखेको कविता हो। मेरो कविताको शीर्षक छ मन महिमा। शार्दूल विक्रीडित छन्दमा छ, छन्दमा लेखिएको कविता हो मन महिमा। आशा लोभ इच्छा लिप्सा र ममता केही नकार्दैन यो, आत्मा बिन्ती गरुन् जति पनि हरे केही सकार्दैन यो। बाह्रै मास यता उता द्रुत सधैँ कतै अढाउन्न यो, बतासै गतिको अधीर चिज यो रोकेर रोकिन्न यो। भूपालै पनि छैनन् स्वाधीन कतै क्षणै रङ्कै पार्छ यो, भिखारी पलमै भई धनपति राजा बनाउँछ यो। बितेका सम्झना अघिका सपना जहिले सजाउँछ यो, व्यर्थै ती नहुने कुरामा फसाई साह्रै रुहाउँछ यो। त्यो अभिमानको सिन्धुमा पुर्याई चुर्लुम्म फाल्दछ यो, झुठा आश दिई भुमरी बिचमा पार्दै सताउँछ यो। आत्मा त्यो दहमा नुहाउँछ अनि आनन्द पाउँछ यो, त्यो अदृश्य सब जाल बुनी कतै आफै हराउँछ यो। जे जस्तो सब थोक मिले पनि यो पाई पचाउन्न यो, इच्छाका नव पालुवाहरू छै कहिल्यै अघाउन्न यो। जे पाए खाइरहन्छ निल्छ सधैँ केही चबाउन्न यो, यस्तै चालले सधैँ युगौ युग सधैँ शान्ति नै पाउन्न यो। यस्तै चालले युगौ युग सधैँ शान्ति नै पाउन्न यो। धन्यवाद।
मञ्चमा निम्ताउन लागिरहेका छौँ विशिष्ट अतिथिकै पक्षमा वरिष्ठ गीतकार साथै साहित्यकार मणिराई धुनज्यूलाई।
आफ्नो कविता वाचन गरिदिन हुन हार्दिक निवेदन गर्दछु।
र यहाँलाई म दुःख कष्टको कहाँ अन्त भन्ने प्रश्नमा कविता ल्याएछु। हुने अन्त अटल अनन्त मानिसहरूका मन मस्तिष्कहरूमा सलबलाइरहने पीडाहरूको तुफान चलिरहने, राम र सीताको वियोगान्तमा कथा अन्त नहुने, छलको जुवामा पाँच पाण्डवहरूले वनवास भोग्नुपर्ने, मुना मदनको अन्तर्वेदना खप्न पर्ने, यो जगतमा कष्टमय दुःख पीडाहरूको अन्त नै छैनन्। न समाधान न उपचार, न समाधान न उपचार, एउटा लामो सुस्क्यारा मात्र अल्झिरहन्छ। धन्यवाद।
कविता वाचनको निम्ति मञ्चमा निम्ताउन चाहन्छु। अहिले घडी हामीलाई नेपाली साहित्य सम्मेलनलाई सघाइरहनुहुने विद्यार्थी किनारा राईलाई आफ्नो कविता वाचन राखिदिन हुन निवेदन गर्दछु।
नमस्कार, र म किनारा राई, दार्जिलिङ सरकारी महाविद्यालयकी तेस्रो वर्षकी छात्रा, आज हजुरहरू समक्ष एउटा कविता वाचन गर्न लागिरहेकी छु र मेरो कविताको शीर्षक छ बाँच्न देऊ मलाई। उन्मुक्त आकाशमा विचरण गर्ने एउटा मुक्त पक्षी झैँ बाँच्न देऊ मलाई। मनका सबै पीडाहरू पखालेर एउटा निर्दोष हाँसो हाँस्न देऊ मलाई। तिम्रो पक्षपातपूर्ण मानसिकताले जन्माइरहेछ असमानता, तिम्रो कलुषित दृष्टिले छेकिरहेछ मेरो बाटो। निस्क निस्क विभेदका ती घेराबाट अनि मुक्त हुन सकु म असमानताको भ्रमजालबाट। मेरा मार्गमा फैलिएका तिम्रा मान्यताका काँडाहरू पन्साएर म अघि बढिरहेछु। नारीत्वको सम्मानलाई रक्षा गर्दै सगर्व म मुक्त आकाशमा विचरण गर्नेछु, मुक्त आकाशमा विचरण गर्नेछु। धन्यवाद।
नेपाली साहित्य सम्मेलनको तर्फबाट आभार प्रकट गर्दै यहाँलाई श्रद्धा अर्पण अनि उपहार प्रदान गरिरहेका छौँ। आजका विशिष्ट अतिथि आदरणीय मणिराई धुनज्यूको बाहुलीबाट र यहाँलाई हार्दिक निवेदन गर्दछु। स्वीकृति सुब्बा पनि हुनुहुन्छ साउथफिल्ड कलेजबाट र चौथो सत्रका विद्यार्थी स्वीकृति सुब्बालाई आफ्नो कविता वाचनको निम्ति मञ्चमा आमन्त्रित गर्दछौँ।
सिक्दैछु लेख्न कविता यहाँ, सिक्नु छ तैपनि। साहस गर्ने नेपाली भाषा टिप्नको राह पनि। कसैले भन्लान् गल्ती छ यहाँ, कसैले राम्रो छ, र जे भए पनि यस कवितामा हाम्रै आफ्नै त्यो एउटा कथा छ। लिएर आए एउटा कविता समाज देखेर, वर्णन गर्न जरुरी लाग्यो आजको व्यवस्था देखेर। उपस्थित हुनुभएको सम्माननीय सभाध्यक्ष महोदय, साथै सम्पूर्ण अतिथिवर्गलाई म स्वीकृति सुब्बा साउथफिल्ड महाविद्यालयको तर्फबाट नमस्कार। मेरो कविताको शीर्षक छ समयको रूप। समयको रूप। त्यो एउटा यस्तो समय थियो जहाँ थियो चकचक उपद्रव र मनमानीहरू, निर्जला मनिषा र जेनिसाहरूसँग उफ्री उफ्री भकुन्डो खेल्नुको मजा बेग्लै थियो। थियो अर्को मजा साथीहरूसँग पाठशालामा अम्बल डम्बल खैरेपात भन्दै एउटा भित्तबाट अर्को भित्तसम्म पुग्दा नाप्नुको मजा बेग्लै थियो। जिन्दगी त रमाइलो र आनन्दको फुलबारी जस्तै लाग्थ्यो। बुवाले गृह कार्य नगरी आँगनमा गोटी खेलेको देख्दा ठुलो स्वरले कराउनुमा बेग्लै प्रेमको आभास हुन्थ्यो। त्यो बुबाको अँगालो सुरक्षाभित्र आफैलाई अँगालिएको पाउँथे, आफैलाई अँगालिएको पाउँथे। इच्छा आकांक्षाको भेललाई समेटी इन्द्रेणी सरह सपनालाई सजाएर द्रुत गतिमा अघि बढिरहेकी थिए। मानौ मलाई मेरो सपना साकार तुल्याउनु छ अझै भन्ने हतारका साथ आफ्नै मार्ग हेरिरहेकी थिए, आफ्नै मार्ग हेरिरहेकी थिए। आकाशमा वज्रपात भयो, कुठाराघात भयो, वज्रपात भयो, कुठाराघात भयो। छद्म भेषमा रहेको मानव रूपी दानवले लुटेर मेरो अस्मिता छत विछत बनायो। सूर्यको किरणले ओइलाएर निहोर बनेको मेरो बालापन त्यही अङ्गालोमा डुबिदियो, त्यही लान्छनामा डुबिदियो। कुन दूषित मानसिकताको शिकार बन्न गएको छ आज मेरो समाज? सुसंस्कारको हत्या गरेर कुसंस्कारको लतमा फसी मान्छे किन निर्दयी बन्दैछ आज? सुसंस्कारको हत्या गरेर कुसंस्कारको लतमा फसी मान्छे किन निर्दयी बन्दैछ आज? मान्छे किन निर्दयी बन्दैछ आज? मान्छे किन निर्दयी बन्दैछ आज? धन्यवाद।
स्वीकृति सुब्बालाई हामीले पोएट आइडलमा पनि भेटिसकेका छौँ अनि अतिथि कविको रूपमा यहाँले धेरै मञ्चहरूमा आफ्नो प्रस्तुति दिइसक्नु भएको छ र आज पनि नेपाली साहित्य सम्मेलनमा आफ्नो मिठो समय सापेक्ष प्रस्तुति दिनुभएर हामीलाई धन्य तुल्याउनु भएको छ र स्वीकृति सुब्बालाई नेपाली साहित्य सम्मेलनको तर्फबाट हार्दिक आभार प्रकट गर्दै हाम्रा अध्यक्ष महोदयको बाहुलीबाट श्रद्धा अर्पण अनि उपहार भेट गरिरहेका छौँ। भाषा साहित्यको खेती गर्ने दार्जिलिङ सरकारी महाविद्यालयबाट विद्यार्थी स्वेलिन लेप्चालाई हामी कविता वाचनको निम्ति निम्ताउन चाहन्छौँ र यसपछि हामी एउटा कृतिको लोकार्पण
यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा अभिवादन। म स्विडेन लेप्चा, दार्जिलिङ सरकारी महाविद्यालयकी छात्रा र मेरो कविताको शीर्षक छ को हुँ म। हरेक दिन, हरेक दिन म सामु आएर ठिङ्ग उभिन्छ एउटा दुर्भेद्य प्रश्न, को हुँ म? के प्रयोजनले, कुन नियोजनले मेरो यो उपस्थिति, को हुँ म? एउटी स्त्रीलाई अर्की स्त्रीको यो कुनै संवाद हो कि? रात्रिको अन्धकारलाई घामको किरणको सङ्केत पो हो कि? बीज हुँ वा विस्तार, बीज हुँ वा विस्तार, सपना हुँ या साकार, प्रश्न मनमा बारम्बार, को हुँ म? दासत्वको साङ्लोमा बाँधेकी हुँ कुनै सेविका या समाजलाई समानता दिलाउने कुनै न्यायपालिका, भ्रमको बजारलाई पोषित गर्ने कुनै निराह याचिका या सङ्घर्ष अघि निडर उभिएकी एक वास्तविकता। प्रश्नहरूको वेदीमा राखेर स्वयंलाई, प्रश्नहरूको वेदीमा राखेर स्वयंलाई, शङ्काको यज्ञमा होमेर आफूलाई सोधिरहे सधैँ, सोधिरहे सधैँ, को हुँ म, को हुँ म। धन्यवाद।
प्रकट गर्दै नेपाली साहित्य सम्मेलनका कोषाध्यक्ष हाम्रा इन्द्र कुमार प्रधानज्यूको बाहुलीबाट श्रद्धा अर्पण अनि भेट गरिदिन हुन हार्दिक निवेदन गर्दछु र यहाँलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। रुइया स्कुल जोरबङ्लोबाट कक्षा 8 का छात्र अङ्ग्रेजी कविता लिएर आउनुहुँदैछ Anushka Rai.
I, Anushka Rai, representing the Ruia School, is here to recite an English poem. The title of my poem is The Bad Girl by Anonymous. Hey, everybody seems to be staring at me. You, you, all of you. How dare you stare at me? And why? Is it because
I'm a bad girl. A bad girl I am. A good for nothing teenager, a problem child. That's what you call me. I smoke, I drink, I gamble at my young tender age. I lie, I cheat, and I could even kill if I have to. Yes, I am a bad girl. But where are my parents? You are my good parents, my good adult brothers and sisters in this society where I live. Look, look at me. What have you done to me? You have pampered and spoiled me, neglected me when I needed you the most, entrusted me to a yaya whose intelligence was much lower than mine. Yes, I am a bad girl. While you go about your parties, your meetings, and your gambling sessions, thus I drifted away from you, longing for a father's love, yearning for a mother's care. As I grow up, everything changed. You too have changed. You spent more time in your pokers, mahjong tables, bars, and nightclubs. You even landed on the headlines of the newspaper as crook, peddlers, and racketeers. Now, you call my name, accuse me in everything I do to myself. Tell me how good you are. If you really wish to ensure my future, then hurry, hurry back home where I await you, because I need you. Protect me from all evil influences that will threaten at my very own understanding. But if I am bad, really bad, then you've got to help me. Help me, oh please help me. Thank you.
हार्दिक निवेदन गर्दछौँ। कविता वाचनकै क्रममा रुइया स्कुल जोरबङ्लोबाट हिन्दी कविताको निम्ति कक्षा 8 का छात्र पेमा दिक्षेन तामाङलाई मञ्चमा निम्ताउँदछु।
Namaste. I, Pema Dichen Tamang, representing Ruia School, is here to recite a Hindi poem. The title of my poem is Nar Ho Na Nirash Karo Man Ko by Maithili Sharan Gupt. कुछ काम करो, कुछ काम करो, जग में रहकर कुछ नाम करो। कुछ काम करो, कुछ काम करो, जग में रहकर कुछ नाम करो। ये जन्म हुआ किस अर्थ अहो, समझो जिसमें ये व्यर्थ ना हो। कुछ तो उपयुक्त करो तन को, नर हो न निराश करो मन को। प्रभु ने तुमको सब दान किए, सब वंचित वस्तु विधान किए। प्रभु ने तुमको दान किए, सब वंचित वस्तु विधान किए। तुम प्राप्त करो उनको न अहो, फिर है ये किसका दोष कहो। तुम प्राप्त करो उनको न अहो, फिर है ये किसका दोष कहो। समझो ना अलभ्य किस धन को, समझो ना अलभ्य किस धन को, नर हो न निराश करो मन को। किस गौरव के तुम योग्य नहीं, कब कौन तुम्हें सुख भोग्य नहीं। किस गौरव के तुम योग्य नहीं, कब कौन तुम्हें सुख भोग्य नहीं। जन हो तुम भी जगदीश्वर के, सब है जिसके अपने घर के। फिर दुर्लभ क्या उसके जन को, नर हो न निराश करो मन को। Thank you.
र अब हामी
उपस्थित सम्पूर्णमा नमस्कार। म विश्वदीप राई, दार्जिलिङ सरकारी महाविद्यालय नेपाली विभाग दोस्रो सत्रको छात्र। हजुरहरू समक्ष म मेरो दुईवटा कविता प्रस्तुत गर्न लागिरहेको छु। प्रथम कविताको शीर्षक छ सन्देश। हे मानव, हे मानव, गर चिन्तन चेतनाको चयन, हटाई मिथ्या मानवको मन।
गर चिन्तन चेतनाको चयन, हटाई मिथ्या मानवको मन, जगाई आँट अदम्य र अटल, भगाई भय भावनाको भ्रम। सचेत ठिक छैन समय, अब तोक गन्तव्य, गर परिश्रम निशाना साध, लक्ष्य चुक्ने छैन कतै, लक्ष्य चुक्ने छैन कतै। भूतकाल त गइगो, अनुभव रह्यो, अब गर वर्तमानलाई निर्माण, अब गर वर्तमानलाई निर्माण। नभुल भविष्य, अब गर दृढ संकल्प, नभुल भविष्य, अब गर दृढ संकल्प, हुनेछ तिम्रो कल्याण, हुनेछ तिम्रो कल्याण। धर्म सिकाऊ कर्म गरी, धर्म सिकाऊ कर्म गरी, युद्ध लड पापीहरूसित नडरी, विजयी हुनेछौ वीर भई, विजयी हुनेछौ वीर भई, अब शत्रुहरूको विनाश गर, अब शत्रुहरूको विनाश गर। आफ्नो भयलाई भयभीत पारी, आफ्नो भयलाई भयभीत पारी, शत्रुहरूको विनाश गर। हे मानव पाप धुलाऊ, पाप धुलाऊ, प्रकाशको ज्योति हातमा समाऊ, अन्धकारमा अघि बढ, सूर्यको तेज झै चम्किलो बन। हरेक पाइला चालन सत्यको, हरेक पाइला चालन सत्यको, सत्यको प्रतीक बनी, सत्यको प्रतीक बनी। हे मानव जीवन बिताऊ प्रभुको भक्त बनी, उहाँको महिमाको गुणगान गरी, नभुल लक्ष्य साथ ईश्वरलाई, अन्तमा ईश्वर नै लक्ष्य हुन्। जिउनु जीवन ए मानव, जिउनु जीवन ए मानव, मानव बनी, अब छैन समय कतै, बुझ ए मानव, संसारको अन्त निकट छ मानव, संसारको अन्त निकट छ मानव। अब यो सन्देश सुन ए मानव, अब यो सन्देश सुन ए मानव। धन्यवाद। दोस्रो कविता हिन्दी कविता रहेको छ र कविताको शीर्षक छ धैर्य कर लक्ष्य तेरी होगी। धैर्य कर लक्ष्य तेरी होगी, पर न भूल जाना परिश्रम को, वक्त को चलने दे तू, तू भी चल वक्त के साथ, पर भूल न जाना अपने आप को। जीवन जीवन एक किताब, अपने जीवन को पढ़ तू। जीवन जीवन एक किताब, अपने जीवन को पढ़ तू, और पढ़ दूसरों के जीवन को भी। पढ़ पढ़ते पढ़ते छोड़ न जाना जीवन के उस कठिन अध्याय को। कर प्रेम तू अपने आप को और कर दूसरों को भी। कर प्रेम तू अपने आप को और कर दूसरों को भी, पर कर निस्वार्थ प्रेम तू, पर कर निस्वार्थ प्रेम तू। लड़खड़ा ले लड़खड़ा ले लड़खड़ा रे लड़के तू गिर जा तू, लड़खड़ा के लड़खे गिर जा तू, पर खड़े होने का प्रण कर तू। कर जा गलती कुछ सीख जाएगा गलती से, कर जा गलती कुछ सीख जाएगा गलती से, पर वही गलती दोबारा ना करना तू। धैर्य कर लक्ष्य तेरी होगी, पर ना भूल जाना परिश्रम को। वक्त को चलने दे तू, तू भी चल वक्त के साथ, पर भूल न जाना अपने आप को, पर भूल न जाना अपने आप को। धन्यवाद।
मिठा मिठा सन्देशमूलक कविता वाचन गरिदिनु भएकोमा दोस्रो सत्रका विद्यार्थी विश्वदीप राईज्यूलाई हामी नेपाली साहित्य सम्मेलनको तर्फबाट हार्दिक आभार प्रकट गर्दै यहाँलाई हाम्रा नेपाली साहित्य सम्मेलनको महासचिव आदरणीय महेन्द्र, हाम्रा नेपाली साहित्य सम्मेलनका अध्यक्ष महोदय डाक्टर सीके राईज्यूको बाहुलीबाट उपहार प्रदान गरिदिन अनि श्रद्धा अर्पण गरिदिन हुन निवेदन गर्दछु। आज विश्व कविता दिवस र यहाँको नाम पनि विश्वदीप रहेछ र साउथफिल्ड कलेज एउटा यस्तो कलेज हो जुन कलेजमा डाक्टर महेश प्रधान, प्राध्यापक सदी प्रधान, डाक्टर विनय प्रधान, निरज राई, कुशल घिमिरे एक यस्ता स्रष्टा जसले राष्ट्रिय स्तरमा आफ्नो प्रस्तुति दिएर सबैलाई मोहित तुल्याउनु भएको छ। यसरी नै धेरै धेरै स्रष्टाहरू रहेको साउथ फिल्ड कलेजबाट हामी यहाँ मञ्चमा कविता वाचनको निम्ति निम्ताउन चाहन्छौँ, जसले धेरै मञ्चहरूमा आफ्नो कविता वाचन गरेर सबैलाई अनि सबैको मन जितिसक्नु भएको छ। चौथो सत्रका विद्यार्थी शिखा छेत्री, यहाँलाई।
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार। म शिखा छेत्री साउथफिल्ड महाविद्यालयबाट हजुरहरूको समक्ष मेरो स्वरचित कविता प्रस्तुत गर्न लागिरहेकी छु। मेरो कविताको शीर्षक छ अन्त्यहीन मलामी। रातको सन्नाटासँगै म कैयौँ पटक मर्छु आफ्नै चितामा, सिरानी मुनि अधुरा सपनाका लासहरू च्यापेर। हरेक रात एउटा युद्ध हार्छु म र बिहान हुन साथ आफ्नै मृत शरीर काँधमा हालेर निस्कन्छु। संसारले देख्दा म जिउँदो मान्छे, तर म त आफ्नै लासको मलामी बनेर हिँडिरहेछु। बजारका भिडभाडमा, कामको व्यवस्थामा एउटा मरेको मान्छे जिउँदै अभिनय गरिरहेछ। न रुन पाइने, न त सुस्ताउन नै, केवल पाइलाहरू चालिरहनु पर्ने। दिनभरि डुलिरहे सहरका गल्लीहरूमा पन्छ्याउँदै मान्छेका हुल र कोलाहल। खोजिरहे एउटा यस्तो ठाउँ जहाँ म आफ्नो यो थाकेको लास बिसाउन सकु, जहाँ मेरो मौनताले पनि मुक्त पाओस्। तर अचम्म, तर अचम्म, यो विशाल संसारमा सबै थोक रहेछ। मन्दिर रहेछन्, महल रहेछन्, सडक रहेछन्, तर आजसम्म कतै भेटिन सकिन म जस्तो एउटा जिउँदो लास बिसाउने शान्त घाट। मलाई अझै पनि एउटा किनारको खोजी छ, जहाँ पुगेपछि म फेरि बाँच्नु नपरोस् अथवा फेरि मर्न नपरोस्। धन्यवाद।
रुइया स्कुल जोरबङ्लोबाट कक्षा 8 का छात्र प्रेम छिरिङ लेप्चालाई नेपाली कविता वाचनको निम्ति हामी मञ्चमा निम्ताउँदछौँ।
नमस्ते सम्पूर्णलाई मेरो। I, Prem Singh Lepcha, representing the Ruia School, and I am here to recite a Nepali poem. The title of my poem is मानिसको जीवन by Milan Bantawa. दुःख मात्रै किन सहन्छ, सुख पनि भोग्छ जीवन। रुँदै रुँदै किन बित्यो, हाँसो पनि दिन्छ जीवन। वेदनाको सागर मात्रै किन बन्यो हाम्रो जीवन। वसन्तको बहारसितै हाँसिदिन्छ कहिले जीवन। काँडा बनी भिज्छ जीवन, फुल बनी खिल्छ जीवन। चट्टानमाथि गुराँस भई कहिले फेरि फुल्छ जीवन। पीडा मात्रै होइन तर खुसी पनि बढ्छ जीवन। बेलौनाको भारी बोके किन बित्यो हाम्रो जीवन। किन छिक्थ्यो सधैँभरि बादलले न्यानो घामलाई। घाम जस्तै कहिले कहीँ उज्जवल बन्छ हाम्रो जीवन। खोला जस्तो बग्ने जीवन कसले रोक्न सक्छ जीवन। राम्रो कर्म गरिराखौँ, एक दिन त्यसै सक्ने जीवन। Thank you.
र मैले शीर्षक राखेको छु मैले Pains and Pleasures, Pains and Pleasures. But I cannot utter poems.
विचार गर्नु सक्दैन। साधारण प्रकारले एउटा बिजोगलाई जोडी बनाउनु लागि म सुरु गरेँ। Now I started reciting. Pains and pleasures are two things. Pains and pleasures are two things. Playing drama for human beings. No pain, no gain, well-known line. सबैलाई थाहा छ। No pain, no gain, well-known line. One should bear it in the mind. दुःख र सुख हामीले we correctly, rightly understood. It should be born in our mind. When one wants to pleasure here, when one wants to pleasure here, he must have a pain there. To have a pleasure, we have to welcome pain also. We have to suffer pain also. You must have a pain there. Pains and pleasures work by turn. It works by turn. This is true as good as sun. Suraj जत्तिकै साँचो हो। No one desires to welcome pain. No one desires to welcome pain. All expect pleasures but in vain. सबैले खुसी छ, welcome गर्नु चाहन्छ, त्यो व्यर्थमा जान्छ, त्यो व्यर्थै हो। This is known the law of nature. This is known the law of nature, which should be known by all creatures. Despite all this, one fact is there. Despite all this, one fact is there. Without pain, no pleasure is near. Despite all this, one fact is there here. Without pain, no pain is there. एउटा कविता I complete, एउटा कविता सक्यो। नेक्स्ट एउटा छ माया, which we call in English love. माया। यो मेरो यो सेल्फ इम्पोज पोइम हो यो दुइटै। Love. How thing is Maya is, how much powerful it is. How thing is Maya is, how much powerful it is. Neither stone nor iron can break it down. Neither stone nor iron can break it down. That's why it is called, what is called powerful. The thing what is called Maya is such very much powerful it is. Nobody can break, even though Maya is very delicate. Although it is delicate, but nobody can break it. Melting like butter, Maya is very much delicate. Melting like a butter, Maya is very much delicate. Maya itself is such, Maya itself is such, very much powerful it is. Harder in hardness, harder in hardness, weaker in weakness, wonderful thing it is hidden in the heart. Wonderful thing it is hidden in the heart. The world what is called Maya, the world what is called Maya is such extremely vigorous it is. Maya, what shall I say you? Maya, what shall I say you? You are a fine art of God. You are a fine art of God. Splashing like musical waves of sea. Splashing like musical waves of sea. You are an amusement play of God. You are an amusement play of God. Thank you. You मैले I composed it. I composed it on 26 July 2008, and it got it published on July 2013. र एउटा मैले दस्तुरी निभाएको विश्व कवि दिवसमा भागीदार हुनुलाई दस्तुरी मैले जस्ट एउटा फर्मेलिटी भन्छ, फर्मेलिटी चाहिँ गरेँ मैले गरेँ र सुनिदिनु भएको धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
कविता यहाँहरूलाई श्रवण गर्न चाहन्छु र कविताको शीर्षक छ कुरा उही कवि कमान। हिजोको पूर्वजको अस्थि पञ्जरले सिंचित चियाबारीहरू, हिजोको पूर्वजको अस्थि पञ्जरले सिन्चित चियाबारीहरू आज एकपछि अर्को बन्द, आज एकपछि अर्को बन्द। मिडियाको हेडलाइन खबर, मिडियाको हेडलाइन खबर। थिए झुतिएका बुट्टामा पूर्वजहरू, थिए झुतिएका बुट्टामा पूर्वजहरू, फल्छ रुपियाँ चियाको बुट्टामा भनेर, फल्छ चियाको बुट्टामा भनेर। दिए पूर्वजले रगत पसिना, दिए पूर्वजले रगत पसिना, दिए ज्यान जीवन जमिन निस्वार्थ, दिए ज्यान जीवन जमिन निस्वार्थ। भिर पहरा नभनी वास्तव, भिर पहरा नगरी नभनी वास्तव। बनाउने क्रममा सजिलो गहरा काल्ला, बनाउने क्रममा सजिलो गहरा काल्ला। परे कति हिंस्रक पशुको मुखमण्डल, परे कति हिंस्रक पशुको मुखमण्डल। कति चेप्टिए चट्टानमा, कति चेप्टिए चट्टानमा, कति पुरिए अनाम पूर्वज माटोमा, कति पुरिए अनाम पूर्वज माटोमा। लागेर कतिलाई चोटै चोट शरीरभरि भए विकलाङ्ग, लागेर कतिलाई चोटै चोट भए शरीर विकलाङ्ग। बोकेर हिँडे कतिले क्षयरोगका कीटाणुहरू, बोकेर हिँडे कतिले क्षयरोगका कीटाणुहरू। जीवन कृमि दिए बुट्टालाई, जीवन दिए कृमि बुट्टालाई। बनाउने क्रममा चियाबारी, बनाउने क्रममा चियाबारी। सुन्न र देख्नमा सुन्दर दार्जिलिङ पहाड बनाउन, देख्न र सुन्नमा बनाउन सुन्दर दार्जिलिङ पहाड। तर वर्तमान बुझ्दा यो भित्र निस्वार्थता थिएन रहेछ, तर वर्तमान बुझ्दा यो भित्र निस्वार्थता थिएन रहेछ। यो भित्र स्वार्थ लोलुपता पसेको, यो भित्र स्वार्थ लोलुपता पसेको। चिया खेती एउटा बहाना अर्थ उपार्जनको, चिया खेती एउटा बहाना अर्थ उपार्जनको। उनीहरूको सपना विश्व व्यापार थियो, उनीहरूको सपना विश्व व्यापार थियो। राखेर हाम्रो पूर्वजलाई झुग्गी झोपडीमा, राखेर हाम्रो पूर्वजलाई झुग्गी झोपडीमा, भिर पहरा जमिनमा राखेर, पानी पर्दा छाता समेत ओढ्न नदिई, भिर पहरा जमिनमा राखेर पानी पर्दा छाता समेत ओढ्न नदिई, लगाउन नदिई खुट्टामा जुत्ता, लगाउन नदिई खुट्टामा जुत्ता, घोडाको टाप कर्णमा थोरिँदा, घोडाको टाप कर्णमा थोरिँदा, डिलमुनि झर्न पर्ने श्रमिकको बाध्यता, डिलमुनि झर्न पर्ने श्रमिकको बाध्यता। मानव एउटा पाल्तु जनावर, मानव एउटा पाल्तु जनावर। पराकाष्ठको अन्याय अत्याचार, पराकाष्ठको अन्याय अत्याचार। तथाकथित इतिहास हाम्रो पूर्वजको, तथाकथित इतिहास हाम्रो पूर्वजको। सपना पुँजीवाद विस्तारण, सपना पुँजीवाद विस्तारण। सयौँ वर्षको चिया इतिहास, सयौँ वर्षको चिया इतिहास, केवल मालिक वर्गको अन्याय अत्याचार शोषण, केवल मालिक वर्गको अन्याय अत्याचार। श्रमिकले नपाए न्याय, नपाए अधिकार, श्रमिक वर्गले नपाए न्याय, नपाए अधिकार, नपाए स्थायी व्यवस्था, नदिए पर्जापट्टा, नपाए स्वास्थ्य सुविधा, बरु पाइने गरिन्छ बेला बखत, बरु पाइने गरिन्छ बेला बखत लान्छनाहरू यावत भित्री तहबाट, भित्री तहबाट हामी फगत कुल्ली कमारो दरवान, कुल्ली कवाडी, कुल्ली कवाडी, कीर्ति इतिहास र भूगोल निर्माण गर्ने माटोविहीन प्राणी, कीर्ति इतिहास र भूगोल निर्माण गर्ने माटोविहीन प्राणी। तर सोध्न मन लाग्छ अचेल, तब सोध्न मन लाग्छ अचेल, मेरा महान देश, देशको महामहिम, मेरो महान देश भारत देशको महामहिम श्रम मन्त्री, श्रम मन्त्रालय समक्ष, श्रम मन्त्री, श्रम मन्त्रालय समक्ष, कब आएगा दीन दुखियों, दीन दुखी श्रमिक जीवियों के अच्छे दिन, कब आएगा दीन दुखी श्रमजीवियों को अच्छे दिन। यही कुरा कमानको। धन्यवाद।